दोस्त ड्युटीबाट आयो?
यार दोस्त आइहाल्यो भर्खरै।
अनि ड्युटी कस्तो चल्दैछ?
ठिकै चलिरहेछ, यस्तै त अनि सधैँ। हेलो।
हेलो भाइ, तिमी जीवन हो?
हजुर दाइ, म जीवन हो।
म चाहिँ तिम्रो एजेन्ट, चिन्यौ? जीवन भाइ सुन त, तिम्रो भिजा सकिन पनि 2 महिना बाँकी छ, भिजा सकिन थाल्यो। तिमी भिजा थपेर बस्छौ कि घर जान्छौ भाइ तिमी? घर जान पनि मन थियो, बुवा मम्मीलाई नभेटेको पनि धेरै भयो। के भयो भाइ, किन नबोलेको? के गर्छौ, भिजा थपेर बस्छौ कि के गर्छौ?
दाइ म हजुरलाई भोलितिर कल गर्छु नि त, हुँदैन? म बुवा मम्मीसँग सल्लाह गरेर हजुरलाई भोलितिर कल गर्दा कस्तो होला?
ए ल ल भाइ, अब भिजा सकिन पनि 2 महिना बाँकी छ, अब भिजा थपेर बस्छौ कि घर जान्छौ, के गर्छौ? मलाई चाँडै नै इन्फर्म देऊ है भाइ, फेरि पछि ढिलो हुन्छ।
हेलो बुवा, ढोक गरेँ।
हेलो, के छ छोरा? भाग्यमानी हुनु, सन्चै छस्?
हजुर बुवा, ठिक छु। अनि हजुरको के छ खबर?
बाबु, मेरो पनि ठिकै छ यता।
सुन्नुहोस् न बुवा, मेरो त भिजा पनि सकिन लागेको छ। अझै एक वर्ष थपेर बस्ने के के गर्ने भन्नुहोस् त।
के गर्छस् त छोरा, तँ गएको ऋण पनि तिरिसकेको छैन, घरको पनि जग मात्र हालेर राखेको छ। हिजो अस्ति भर्खरै सिमेन्ट र सरिया लिएको साउ पनि घरमा आएको छ। ए ठिकै छ नि त, भिजा सक्यो भने के गर्छस् त, घरतिर आइज न त।
ए ल ल बुवा, म एकछिनमा हजुरलाई कल गर्छु नि त, एकछिन मेरो काम परिरहेको छ।
ल ल बाबु, राम्रोसँगले काम गरेस्, आफ्नो ध्यान राखेस्।
हेलो दाइ, सुन्नुहोस् त, म जीवन।
हेलो, अँ भाइ भन त, घरमा कुरा गर्यौ त अनि?
हजुर दाइ, मैले घरतिर कुराकानी गरिसकेँ।
अनि अब के गर्छौ त भाइ, के गर्ने भयो त, कुरा के भयो अनि?
दाजु, म घरतिर कुराकानी गरेको थिएँ, एक वर्ष अरू थप्न पर्ने भयो, मेरो एक वर्षको अरू थपिदिनुहोस् त।
ए ल ल भाइ, अब ठिकै छ, त्यसो भए थप्ने भएपछि ठिकै छ। अब ल, राम्रो ख्याल गरेर आफ्नो।